स्वास्थ्य सुरक्षा विकास समिति जिल्ला कार्यालय धनगढीका अनुसार आम नागरिकको स्वास्थ्य उपचारमा सहज पहुँच बनाउन स्वास्थ्य बीमा कार्यक्रम लागू भए पनि कैलालीमा यसतर्फ सर्वसाधारणको आकर्षण अपेक्षा अनुसार कम देखिएको हो। कैलाली जिल्लामा अहिलेसम्म 8375 जनाले स्वास्थ्य बीमा गराएका छन् भने 2132 जनाले स्वास्थ्य सेवा लिएको जिल्ला सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति कैलालीको तथ्याङ्कले देखाएको छ। जिल्ला सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति कैलालीका प्रबन्धक कपिल देव अर्यालले 2132 जनाले स्वास्थ्य बीमा सेवा लिएको बताउँदै त्यसबापत 12 लाख रकम भुक्तानी भइसकेको र हालसम्म 42,71,320 रुपैयाँ रकम जम्मा भएको बताउनुभयो। उहाँले सरकारी अस्पतालको सेवा सुविधा र भौतिक पूर्वाधारमा ध्यान पुर्याउन सके सामाजिक स्वास्थ्य सुरक्षातर्फ आम नागरिकको चासो बढ्ने बताउनुभयो।
8375 जनाले यो स्वास्थ्य बिमा दर्ता भइसक्नु भएको छ भनेदेखि 2132 जनाले यो सेवा लिइसक्नु भएको छ। उहाँहरूले यो आकर्षणको रूपमा नै छ। अब विभिन्न नयाँ कार्यक्रम भएको नाताले सानातिना समस्याहरू आइरहेछन्, त्यसलाई हामी समाधान गरिरहेका छौँ।
सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमका अधिकारी सुभाष कुमार लम्सालले जनचेतना कमी तथा सरकारी अस्पतालको सेवा सुविधाप्रति सर्वसाधारणको अविश्वास र भौतिक पूर्वाधारको कमीले पनि स्वास्थ्य बीमाप्रति आकर्षण नभएको स्वीकार गर्नुभयो।
स्वास्थ्य संस्थामा हुनुपर्ने जुन उपकरणहरू छन् त्यो अब प्राथमिक स्वास्थ्य केन्द्रमा हुने दबाई, अब फार्मेसी छैन, त्यहाँ उपकरणहरू छैनन्, त्यो कारणले गर्दा पनि अब यहाँ त छँदै छैन, जानुपर्ने अन्तैतिर हो। त्यो भएको कारणले गर्दा अलिकति मान्छे पनि गाउँ गाउँका मान्छे उतै गइहाल्नुपर्छ, पैसा तिरिहाल्नुपर्छ, हामीलाई गाडी भाडा लाग्ने हो, पैसा यसै लाग्ने हो, उसै लाग्ने हो, नजिकै छैन भन्ने तरिकाले पनि अलिकति गाउँका मान्छेहरू कम भएको हुन सक्छन्।
कैलाली जिल्लामा गत चैत्र महिनादेखि स्वास्थ्य बीमा कार्यक्रम लागू भएको हो। स्वास्थ्य बीमा कार्यक्रममा सहभागी भएका परिवारले बीमा बापत वार्षिक 2500 रुपैयाँ तिरेपछि उपचारमा सरकारी सहयोग पाउनेछन्। एक घरका 5 सदस्य बराबर एक परिवार मानेर 2500 रुपैयाँको बीमा गरे वार्षिक 50,000 बराबरको उपचार निशुल्क दिइने कार्यक्रम हो। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।